नमस्ते, हामी छौँ नेपाल स्नेही काख आँगनमा। आज हामी लकडाउनको छैटौँ दिन पनि नेपाल स्नेही काखमा आएका छौँ भने यहाँनिर छैटौँ दिन पुग्दासम्म 50 जनाको लागि एक छाकमा 50 जनालाई खाना पाक्ने गर्दछ यहाँनिर। भने यहाँनिर कुनै समस्या जस्तो अहिलेसम्मकै देखिएको छैन। छैटौँ दिनमा छौँ हामी। यहाँनिर हामीसँग सुषमा नाम गरेकी एकजना बहिनी हुनुहुन्छ, जसले सदैव सहयोगको लागि र उहाँको स्थिति पनि राम्रै छ, सुधार हुँदैछ। त्यसै गरी प्याज कटिङ भइरहेको छ, टमाटर कटिङ भइरहेको छ, हामी हेर्न सक्छौँ। त्यसै गरी श्रीनाजी पनि रहनु भएको छ। श्रीनाजी, आज हामी छैटौँ दिनमा छौँ, हामी सुरुमै हजुरलाई स्वागत गर्छौँ है।
नमस्कार हजुर, thank you so much. नमस्कार।
आज छैटौँ दिनसम्म पनि नेपाल स्नेही काखमा हामीले प्याजहरू होइन, खुर्सानीदेखि लिएर होइन केही खासै मसालेदार भनौँ न एक किसिमको यो कुराहरूमा चाहिँ कमी जस्तो देखिएन। के छ हजुर अवस्था?
यसको लागि हामीले राजेश सरलाई एकदम धेरै thank you भन्नुपर्छ होइन। रोटरीको राजेश सर, सिद्धि सरलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। उहाँहरूले चाहिँ तरकारीको व्यवस्था गराइदिस्यो अनि त्यो भएको भएर चाहिँ हामीले उहाँहरूलाई आज चिउरा र यो चिउरा पुलाउ भनौँ न, चिउरा पुलाउ खुवाउँदैछौँ। उहाँलाई धेरै धेरै धन्यवाद। खासै भन्यो भने फेरि हामीसँग चाहिँ चामलको अभाव छ होइन, तरकारी चाहिँ जुटाइदिस्यो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो ठाउँमा चाहिँ जे छ जस्तो छ त्यही मिलाएर खुवाउनु पर्ने रहेछ होइन। अनि तरकारी चाहिँ अस्ति 3 दिन अगाडि ल्याइदिइसकेको भएको भएर चाहिँ हामीलाई चाहिँ धेरै धन्यवाद र हाम्रो राजेश सर होइन, अनि हाम्रो रिद्धि सरलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, हामी हेर्न सक्छौँ निकै नै मिठो खाजा बन्नेछ अथवा खाना बन्नेछ, हामी अहिले बुझ्नेछौँ। त्यसको लागि चाहिने सामग्रीहरू काटकुट भइरहेको छ। हामी छौँ नेपाल स्नेही काखमा। लकडाउनको छैटौँ दिन हामी आज पनि भान्सा घरमै प्रवेश गरेका छौँ। भान्सामा के छ त खाजामा अथवा हाम्रो टाइमिङ नै यही हुँदाखेरि हामीले हेरिरहेका छौँ अन्डा, प्याज, टमाटरको मिश्रण भइरहेको छ एउटा भाँडोमा। हामी समक्ष श्रीना पोखरेल हुनुहुन्छ, जसले विविध कारणले मानसिक सन्तुलन गुमाएर सडकमा बेवारिसे भएको मानवहरूलाई उद्धार गरेर घाँस पास कपास औषधि उपचारको लागि निकै दुःख गरिराख्नु भएको छ भने भान्सा घरमा पनि विशेष विशेष प्राय टाइमहरूमा प्राय समयहरूमा आफै उपस्थित भएर आफै आफ्नै हातले उहाँहरूलाई सकारात्मक ऊर्जासहितको खाना भन्न चाहन्छु म, त्यस खालको खाना उपलब्ध गराउनको लागि आफै भान्सा घरमा प्रवेश गर्नुहुन्छ। श्रीनाजी,
हजुर,
के बन्दैछ हामी हजुरकै?
ए यो चिउरा पुलाउ खाने, चिउरा पुलाउ खाने भन्नुभएको थियो। अनि यो लकडाउनभन्दा अगाडि एकजनाले चाहिँ उहाँको चाहिँ अन्डा नै ऊ भएको भएर अन्डा ल्याइदिनु भएको थियो कि, अनि हो त्यो अन्डा चाहिँ बच्चाहरूले खानुहुन्थ्यो होइन। अनि अहिले चाहिँ उहाँहरूलाई चाहिँ अन्डा चिउरा बनाएर खुवाउन लाग्छौँ खाजा आज।
हजुर
धेरै अब हामी चाहिँ सकेसम्म भेजतिर गरेको भएर माछा मासु एकदम कम गरिरहेछौँ नि त। अनि एकैचोटि कम गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ त्यो खाने इच्छाहरू जाग्ने भएको भएर चाहिँ ल अन्डा थियो अनि जे छ त्यही मिठो बनाएर खुवाउँ, नभएको कुरालाई चाहिँ किन उ गरिराख्ने, उहाँहरूलाई रमाइलो पनि फिल हुन्छ भनेर अन्डा चिउरा खुवाइरहेछौँ।
हजुर। अनि श्रीनाथजी चाहिँ कतिको अन्डा मन पराउनु?
म भेज हो, म अन्डा खाँदिनँ, म माछा मासु के पनि खाँदिनँ, तर म अरूलाई पकाइदिनलाई चाहिँ मलाई इच्छा लाग्छ, म पकाइदिन चाहिँ सक्छु। म त्यस्तो त्यो हुन्छ नि घिन लाग्ने त्यस्तो चाहिँ हुँदैन मलाई।
हजुर, यो कुरा हामीले धेरै पहिलादेखि नै सुन्न चाहिँ सुनेको हो। दर्शकवृन्दहरूलाई पनि अलिकति जानकारीको लागि श्रीनाथजी आफै पनि भेज हुनुहुन्छ। उहाँले माछा मासुहरू यताउति केही नै खानुहुन्न र पनि बिरामीहरूको लागि चाहिँ पौष्टिक आहार डक्टरहरूदेखि लिएर सबैले अब औषधि अलिकति हार्ड हुने हुँदाखेरि चाहिँ यो पौष्टिक आहारहरू चाहिँ सजिलै बजारमा उपलब्ध हुने हुँदाखेरि यसको सेवन गराइदिँदाखेरि चाहिँ राम्रो होला भन्ने आशले उहाँले पनि यो सबै उहाँलाई खुवाउने गर्नुहुन्छ। उहाँलाई यस कुराको लागि पनि फेरि पनि हामी आभारी व्यक्त गर्न चाहन्छौँ। विश्वभरि नै कोभिड-19ले एक किसिमको त्रास र निकै धेरैजनाको निधन भइसकेको अवस्थामा नेपालमा पनि लकडाउन भइसकेको छ। करिब छैठौँ दिन प्रवेश छ आज भने नेपाल स्नेहि काख एक आश्रम हो जहाँ सम्पूर्ण दानदातादेखि लिएर त्यसो सहयोगले चल्ने हुँदाखेरि चाहिँ अब 50जना जति चाहिँ अहिले कुसुन्ती हाइट स्थित आश्रममा हुनुहुन्छ। उहाँहरूलाई करिब एक छाकको लागि पनि 50जनालाई एक छाकको लागि भने पनि अब यो लगभग कति दिन महिना जाने हो लकडाउन होइन, उहाँहरूको लागि पर्याप्त खाना छ कि छैन भनेर हामी त्यसको लागि पनि जानकारी त्यसको लागि पनि बुझ्नेछौँ। भने आज छैठौँ दिनमा नेपाल स्नेहि काखमा चाहिँ यो अवस्थामा हामीले देख्यौँ जहाँ चाहिँ मरमसलासहित मिष्ठान्न अन्डा फ्राई। हजुर, यो अन्डासँग चाहिँ अब हामीले एकछिनमा के के छ, अन्डासँग के छ आज, के छ अथवा अन्डा मात्रै चाहिँ के छ?
अन्डा चिया अन्डा, यो अब यो नै अन्डा चिउरासँग गर्ने भएको भएर यो नै अलिकति हेभी खाजा भयो नि त, त्यो कारणले चाहिँ यसलाई चियासँग गर्दैछौँ हामीले।
हामी नेपाल स्नेहि काखको भान्सा घरमै छौँ जहाँ श्रीनेहा पोखरेलले सकारात्मक ऊर्जासहितको खाना बनाउँदै हुनुहुन्छ, जसले भनिन्छ नि एक किसिमको रिसमा बनाएको खाना, प्रेममा बनाएको खानाले नै खानालाई कस्तो रूप दिने हो भन्ने कुरा निर्धारण गर्छ भन्ने कुरा पनि धेरै ठाउँमा यसलाई तथ्यसहित पुष्टि पनि गरिएको छ। यहाँ भने तेल तातिसकेको छ, त्यसपछि नेपाल स्नेहि काखको भान्साघरमा अन्डाको केही परिकारहरू बन्दैछ, परिकार बन्दैछ। हामी हेरिरहेको छौँ चिउरा।
दिन्छु तिमीलाई, दिन्छु, तिमी खान्छौ? तर यहाँ आउनु हुँदैन नि।
ग्यास निकै नै दमदारपूर्वक बलिरहेको छ यहाँको खानाको लागि। ग्यास कसरी खपत भइरहन्छ हजुर यहाँनिर?
यो यस्तो यस्तो पकाउँदाखेरि चाहिँ हामीले ग्यासमा पकाइरहेछौँ। ग्यास चाहिँ पाइरह पनि छैन होइन, त्यो भएको भएर। अनि अरू पकाउँदा चाहिँ हामी उसमै राइस कुकरमै पकाउँछौँ प्रायः, दाल होइन, तरकारी त्यसरी आलु राइस कुकरमै उसिन्ने, अनि त्यसपछि छोडाएर त्यसरी तरकारी बनाउने गरेर गरेका छौँ।
होइन, बन्दको अवसरमा होइन कि बन्दभन्दा अरू बेला पनि हामी हेर्न सक्छौँ उतापट्टि पनि चुलोमा
हाम्रोमा ग्यास एकदम धेरै जान्छ।
ग्यासहरू बलिरहेको छ। पल्लो चुलोमा पनि ठुलो भाँडामा ग्यासहरू बलिरहेको देखिन्छ भने यहाँ पनि यो लगभग एउटा ग्यास कति दिन जति चल्छ हजुर?
एउटा ग्यास हामीलाई दुईवटा ग्यास चाहिँ लगभग होइन एक हप्ता अलिकति धेरै जान्छ।
लगभग 8 दिन जति ग्यास जान्छ।
8 दिन नभनौँ, 8 दिन, दुईवटा ग्यास चाहिँ 8 दिन, दुईवटा ग्यासले चाहिँ 8 दिन हामीलाई टिक्छ। त्यो पनि एकदम पुऱ्याएर गर्दाखेरि हो होइन।
हजुर
हामीले चाहिँ सकेसम्म अरू दिनमा पनि ग्यास पाइरहेको बेलामा पनि अब इकोनोमिकली कुरा आउँछ नि त, अनि त्यो कारणले चाहिँ हामीले ग्यास खपतै गरिरहेको हुन्छौँ जहिले पनि।
हजुर, यो चाहिँ अब गर्नै पर्ने कुरा हो, किनभने खाना बनाउँदाखेरि खाना बनाउनु पऱ्यो, चिया बनाउनु पऱ्यो। भर्खरै जाडो महिना गयो होइन, अब चिया खान खोज्नुहुन्छ, त्यसै गरी तातो खानेकुराहरू खुवाउनु पर्ने हुन्छ। त्यसैले कारणले गर्दा पनि ग्यास खपतमा चाहिँ अब दुईवटा ग्यास चाहिँ लगभग 8 दिन जति नेपाल स्नेही काखमा खपत हुँदो रहेछ। यसको लागि के छ, ग्यासको लागि कुनै स्पोन्सर छ अथवा संस्था कोही दौडधुपमा चलिरहेको?
छैन, स्पोन्सर चाहिँ छैन होइन। जस्तै कसैले बर्थडे तिथि एनिभर्सरी भयो भने पनि ग्यास चाहिँ नेपाली स्नेह काखबाट नै भइरहेको हुन्छ कि ग्यासको लागि चाहिँ पे गर्नुपर्छ, ग्यासको लागि चाहिँ ल्याइदिनुपर्छ भन्ने चाहिँ अलिकति भन्न पनि अप्ठ्यारो कुरा भएको भएर गाह्रो छ, एकदमै गाह्रो छ।
ग्यासको लागि चाहिँ गाह्रै छ।
जस्तै यो अन्डा कोही दाताले ल्याइदिनु भयो, गोलभेडा होइन, प्याज, यसको लागि हाम्रो दिदी सरलाई
हामी हेरिरहेको छौँ श्रीनाथजीको हातमा चिउरा छ, यो यसमा मिसाइन्छ। ओहो, हजुर, यसलाई के भन्छ हजुर?
यसलाई चिउरा अन्डा भुजिया भन्छ होला, म नखाने भएर नाम चाहिँ मलाई थाहा छैन होइन। यसरी पकाउनु पर्छ भनेर चाहिँ देखिरहेको थिएँ पकाएको, कसै कसैले अन्डासँग यसरी पकाएको चाहिँ देखिरहेको भएको भएर चाहिँ आइडिया भएको, तर यसलाई यही भन्छ भन्ने चाहिँ मलाई थाहा छैन फेरि।
ओके, हामी छौँ नेपाल स्नेही काख आश्रमभित्र। आज लकडाउनको छैटौँ दिन नेपाल स्नेही काखमा के कस्तो गतिविधिहरू भइरहेको छ भन्ने सिलसिलामा हामी प्रवेश गर्दाखेरि आजको छैटौँ दिनको खाजाकोमा हामी भेटघाट भएको छ, जहाँ अन्डा चिउरा फ्राई होइन, भुजिया भनौँ न होइन, अन्डा फ्राई छ, त्यसपछि चिउरा फ्राई, अन्डा चिउरा फ्राई र अचार देखिन्छ यहाँनिर।
नमस्कार। नमस्कार। नमस्कार।
रजनी, के छ हालखबर
ठिक छ।
है? तपाईँ त टन्नै मोटाउनु भएछ नि त, राम्रै हुनुभएछ। मोटा जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ है। आज के छ खाजा भन्नु त?
अन्डा र चिउरा।
नमस्कार।
हजुर,
अन्डा र चिउरा,
अन्डा चिउरा अरू के छ हेर्नु त?
अचार,
अरू पनि होला के भन्नु ल।
चिया।
ओहो, सबै थाहा पाउनु भयो है। एउटा नेवारी गीत गाइदिनु न एक बेला ल आज।
राजा मतिवा मतिना यावा न्याइपुसे च्वंगु थ्व जलय्।
होइन
धन्यवाद।
अचार चाहिँ पुग्नु हो। खै कसलाई यहाँ को हुनुहुन्छ? लाउनुहोस् सुषमा, लाउँछु र।
हामीसँग देवकी हुनुहुन्छ। नमस्ते, के छ हजुर?
नमस्ते। राम्रै छ।
है,
खै ए सुषमाले त
सन्चै हुनुहुन्छ?
अलिक बिमारी भएको त भने।
अन्डा खाँदैन नि त, के खान्छ?
आज बिरामी हुनुभएको छ है। आज खाजा के के छ भन्नु त
हजुर, चिउरा अनि अन्डा अनि अचार अनि चिया।
है?
हजुर।
ल, धेरै धेरै धन्यवाद। गीत गाउन मन छ कि के छ आज?
गीत गाउने।
लगाइदिनु नि त।
ए डाली पलायो तर माया पलाइन, यति त टोलाइन झनै बोलाइन। माया भने तिमी कहाँको म कहाँको कहाँको, फोटो खिचौँ वारी र पारीको। डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झनै बोलाइन।
सबैलाई पुग्यो हो? उता को छ? पूर्णिमा यतै हो?
पलायो तर माया पलाइन, यति त टोलाइन झनै बोलाइन।
हजुर, धेरै धेरै धन्यवाद है त हजुरलाई। त्यसै गरी हामी हेर्न सक्छौँ नेपाल स्नेही काखमा निवासी आमा दिदीबहिनीहरू खाजाको लागि पर्खाइमा हुनुहुन्छ।
बोलेन भने पनि बोलेन भन्छ, बोल्यो भने पनि। हरि र दाता, हरि र भोक्ता, हरि र अन्नम प्रजापति, हरि र विप्र, शरीर स्तु भोक्ते भोजायते हरि, अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देवो महेश्वर। सेवा जुटाइदिनु हुने सम्पूर्ण दाताहरूलाई आशिष दिनुहोस्, स्वस्थ राख्नुहोस्। गम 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 खाने, म चिया बाँड्दै गर्छु है हजुरहरूलाई।
हामी छौँ नेपाल स्नेही काखमा। यहाँ सम्पूर्ण आमा दिदीबहिनीहरू लकडाउनको छैटौँ दिन पनि अन्डा चिउरा अचार, टमाटरको अचार खाइरहनु भएको छ। आजसम्म कुनै समस्या संस्थामा समस्या त परि नै हाल्छ, त्यही पनि खाद्यान्नको समस्या आजसम्म चाहिँ छैटौँ दिनसम्म पनि टरिरहेको छ।
राम्रो नि होइन, झनै धेरै परेछ। चम्पा लाउनु चिया बिस्तारै है। ल, खुसी हुनुहुन्छ तपाईँहरू? ठुलो स्वरले खुसी भन्नु पऱ्यो नि त, ह्याप्पी। उसिनेर भयो भने धेरै अन्डा चाहिन्छ होइन, अनि चिउरामा हाल्यो भने थोरै अन्डा भए पनि पुग्छ नि त होइन। त्यो भएको भएर अन्डा यसरी गरिदिएको हस्, ठिक छ। खिर अब यो खिर चाहिँ खुलेपछि, खिर खुवाउनलाई चाहिँ अलिकति आमाले सक्दिनँ है अहिले, खिर चाहिँ खुलेपछि खुवाउँछु हस्।
खिर चाहिँ अब फुलेपछि हस्।
ल हजुर है, यो खुल्छ होइन। अनि त्यसपछि चाहिँ आमासँग चाहिँ यो चाहिँ जो जसले जे जे ल्याए, मैले अन्डा ल्याइदिएको छु है, मैले गोलभेडा तरकारी ल्याइदिएको छु है भन्छिन्छ नि कतिजना आइसेर है, उहाँहरूले ल्याइदिइसकेको थियो र आज खान पायो। आमासँग चाहिँ किनेर ल्याउनलाई त पैसा छैन नि त होइन, पैसा भएको दिनमा म खिर पनि खुवाउँछु हस्। ल।
हजुर, हामी छौँ नेपाल स्नेही काखमा। लकडाउनको छैटौँ दिन नेपाल स्नेही काखमा कतिको प्रभाव छ के छ भनेर जानकारीको लागि आएको थियौँ। सम्पूर्ण दाताहरूलाई नमन गर्दै श्रीनाथजीलाई thank you so much भन्दै तपाईँहरू सबैजनालाई पनि धन्यवाद है।
अनि हामी भव्यम टिभीबाट बिदा हुन्छौँ। भव्यम टिभीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब भने अवश्य गर्नुहोला, जसले यस्तै खालको सेवाहरू उपलब्ध गराइरहनेछ, यस्तै खालको अपडेटहरू दिइरहनेछ। Thank you so much. नमस्ते।